देवचुलीको डाँडा, नवलपुरको शिरको टोपी देवचुलीको डाँडा, मनमै राखौँ देवचुलीलाई नबनाऊ है टाढा, मनमै राखौँ देवचुलीलाई नबनाऊ है टाढा। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन अतिथिगण, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन न्यायको तराजुमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू एवं सम्पूर्ण श्रोताहरूमा म जनज्योति माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा प्रकृति न्यौपानेको तर्फबाट स्वीकार्नुहोस् विधियागत नमस्कार। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यतालाई शिरोधार्य गर्दै युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा लागि परिरहेको यस देवचुली जेसिसको आयोजनामा ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्व बोकेको देवचुली डाँडाको प्रचार प्रसार र पहिचान मार्फत पर्यटन प्रवर्धन र संस्कृतिको संरक्षणका लागि आयोजित यस देवचुली डाँडा पर्यटन सप्ताह 2080मा नवलपुरको पर्यटनमा देवचुली डाँडाको महत्व भन्ने विषयमा रहेर आफ्ना गहगिला भनाइहरू हजुरहरू समक्ष प्रस्तुत गर्न पाउँदा मैले आफूलाई सगरमाथाको उच्च शिरमा पाइला टेक्न सफल भएको अनुभूति गरेकी छु र आफ्ना गहगिला भनाइहरू यहाँहरू समक्ष प्रस्तुत गर्नु अघि सभाध्यक्ष महोदयसित अनुमति चाहन्छु। हिमाल पहाड तराईको हावापानी, रहन सहन, कला संस्कृतिको अनुभव र अवलोकन गर्न सकिने पूर्वमा मौलाकालिका, पश्चिममा दाउन्ने देवी त्रिवेणी धाम, उत्तरमा अलोका देवी र दक्षिणमा पवित्र नारायणी नदी जस्ता धार्मिक क्षेत्रहरूले सिँगारिएको प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले सम्पन्न। यसै गरी 1043.1 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको तीन तले जिल्ला नवलपुरकै शान, मान र पहिचानको प्रमुख आधार हो देवचुली डाँडा। मन बहलाउन, मनोरञ्जन गर्न र ज्ञान आर्जन गर्न आउने सबै किसिमका पर्यटकहरूलाई अध्ययन, अनुसन्धान र खोजीको लागि उपयुक्त ठाउँको रूपमा लिन सकिन्छ देवचुली डाँडालाई। समुद्र सतहदेखि 1938 मिटरको उचाइमा रहेको देवचुली डाँडा नवलपुर जिल्लाकै उत्कृष्ट पर्यटकीय क्षेत्र र पदयात्राको गन्तव्यको रूपमा रहेको छ। तीन कन्या माईको दर्शन गरी देवचुली डाँडाको टुप्पोमा चिसो हावासँग रम्दै उत्तरतर्फ अन्नपूर्ण र माछापुच्छ्रे हिमशृङ्खला अनि दक्षिणतर्फ नजर घुमाउँदा देखिने पवित्र नारायणी नदी जस्ता सुन्दर वस्तुहरूको दृश्यावलोकनले कसको मन नरमाउला र महोदय, अनि कसलाई नलाग्ला र एकपटक शाश्वत धाम पुगौँ। एक सिँगे गैडा र मयुरको छमछमी नाच हेर्दै नारायणी नदीमा कलकल बगेको पानीमा स्नान गरौँ अनि दाउन्ने देवी र त्रिवेणी धामको दर्शन गर्दै मनोकामना सिद्ध गरौँ। यी सबैले नवलपुरको पर्यटनमा टेवा नै त पुर्याउँछन् नि महोदय, होइन र? देवचुली डाँडा पदयात्रामा पर्ने किर्तिपुर, बन्दीपुर, कुमसोत, पोखरी जस्ता परम्परागत पहाडी बस्ती अनि त्यहाँका रहन सहन, कला संस्कृति र अर्ग्यानिक खानपिनले आनन्दित र प्रफुल्लित बनेका पर्यटकहरू थारू, गुरुङ, मगर र अन्य जात जातिको स्थानीय रहन सहन र कला संस्कृतिको बारेमा जान्न, बुझ्न र त्यसमा रमाउन लालायित अनि मोहित भएर थारू बस्ती, गुरुङ बस्ती र मगर बस्ती पुग्दछन्, जसबाट नवलपुर जिल्लाकै सामाजिक सांस्कृतिक रूपान्तरण अनि आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्दछ। अनि महोदय, आफ्नो कुलमा सुख समृद्धि हुने विश्वास चाहिँ प्रत्येक वर्ष चैत्र पूर्णिमाको दिन थारू जातिले देवचुली डाँडामा गर्ने विशेष पूजा अनि तराईका मेला, पर्व, चाडबाडहरूमा पहाडी बस्तीहरूबाट सामेल भएर एकैसाथ रमाउने, मनोरञ्जन गर्ने प्रचलनले हिमाल पहाड र तराई बीचको एकता, आहा, यो धार्मिक सहिष्णुताका अनुपम उदाहरणहरूले गर्दा पर्यटकहरूलाई चुम्बकले फलाम ताने झैँ तानेको सन्दर्भमा देवचुली डाँडा नवलपुरकै पर्यटकीय विकासमा कोसेढुङ्गा साबित भएको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको देवचुली डाँडा यसै गरी गण्डकी प्रदेशकै 110 पर्यटकीय गन्तव्यभित्र र प्रदेश सरकारले सार्वजनिक गरेको पर्यटकीय गन्तव्यमा 10 गन्तव्यभित्र पर्दछ। हामी समग्र नवलपुरवासीका लागि यो गर्वको विषय हो। यसको उच्चतम सदुपयोग गरी प्रचुर लाभ उठाउन हामी पछि पर्नु हुँदैन महोदय। आर्थिक उपार्जनका स्रोत सुन्तला, अदुवा, कागती र अमृतको खेती, धौवादीको फलामकानी हो महोदय, धौवादीको फलामकानी अनि वास्तविक गाउँले रहन सहन, कला संस्कृतिले सुसज्जित हाम्रो यो देवचुली नगरपालिका, देवचुली डाँडाको पेरिफेरीले यसै गरी सम्पूर्ण पर्यटकहरूलाई यसरी तान्छ कि उनीहरूको मन, मुटु र मस्तिष्कमा देवचुलीको अमिर छाप कहिले नमेटिने गरी बसिरहन्छ महोदय। होइन त यो हामी सबैको लागि गर्वको विषय? अझै यसको विकासमा हामी लागि परौँ न। हामी सबैले एक मन एकताका साथ हातमा हात र काँधमा काँध मिलाए त असम्भव केही छैन होला नि महोदय। अझै भन्नुपर्दा त देवचुली डाँडा नवलपुरको शोभा हो, गरिमा हो, शान मान।
हामीले नवलपुरका अन्य पर्यटकीय स्थलहरूमा समेत पुर्याएर नवलपुरको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासमा समेत टेवा पुर्याउन सकिन्छ नि त महोदय। करिब 12 किलोमिटरको दूरीमा तराईको हावापानी अनि पहाडी शीतलता पाइने, विविधतायुक्त रहन सहन, कला संस्कृति अनि धर्म संस्कार रहेको महोदय, आहा, स्वर्गकै टुक्रासँग दाँच्न मिल्ने देवचुली डाँडा पर्यटकको पहिलो रोजाइमा कसो नपर्ला र? यसको प्रचार प्रसार अनि संरक्षण र प्रवर्धनका लागि हामी सबैले एक मन एकताका साथ हातमा हात र काँधमा काँध मिलाउनुमा नै नवलपुरको जित छ अनि हित छ। तसर्थ हामी सबै अगाडि बढौँ र देवचुली डाँडाको मुहार फेर्न हामी सबै एक भएर जुटौँ। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।